जस्मिन ओझाको चाहिँ हैन यो कमेन्ट चाहिँ हैन आजकल भाइरल भइरहेको छ क्या। अनि रवि लामिछानेको कुरा आउँदा चाहिँ हैन जस्मिन ओझाको उत्तर चाहिँ उसको उत्तर चाहिँ अब त्यस्तै हुन्थ्यो क्या, विरोधी जस्तो। अनि किन रहेछ भनेको त अनि उहाँले त केपी ओलीलाई चाहिँ खतरा पात्र देख्नुभएको रहेछ, लिडर देख्नुभएको रहेछ यो देश बनाउने हैन। उहाँको विचार हेर्नुहोस् है। अनि विचार पनि केपी ओलीसँग मिल्छ भन्नु पनि भएको रहेछ हैन। अनि केपी ओली मात्रै एउटा लिडर हो सम्म पनि उहाँलाई लागेको रहेछ। अब त्यस्तो लागेको मान्छेलाई अब अहिले नलाग्ने किन होला फेरि है। अब उहाँले चाहिँ भन्नुभएको छ भन्न चाहिँ हैन, कुनै पार्टीमा आस्था राख्थे रे, त्यो पार्टीमा मैले विरोध पनि गरेको हुँ भनेर भन्नु त इन्टरभ्यू पनि हेरेँ मैले। तर यति आस्था राख्नु आफ्नो ठाउँमा छ, तर यतिको आस्था हैन उहाँको यतिको काम र कर्म बुझ्न नसक्ने मान्छेले अनि अहिले अवसरको खोजीमा अवसर क्या, अब त्यो पार्टीबाट त अवसर पाइँदैन भन्ने लाग्यो नि त, अब सक्यो भन्ने लागेर अहिले यही हो मौका भन्ने जस्तो क्या, त्यस्तो सोच लाग्यो है मलाई चाहिँ। किनभने हामीले पनि निहाल्दै आएको मान्छे हो है, म पनि निहाल्दै आएको मान्छे हो यी नेताहरूलाई हैन, उहाँहरूभन्दा धेरै अगाडिदेखि निहाल्दै आएको मान्छे हुँ। सबैको भाषण, एक एक भाषणदेखि यिनीहरूको विचारदेखि अनि यिनीहरूको अभिव्यक्तिदेखि यिनीहरूको सब कुरा म निहाल्दै आएको मान्छे हुँ वर्षौँ अगाडिदेखि। तर मलाई कहिले पनि त्यस्तो लागेन कि यिनीहरूबाट यो देश बन्छ हैन भन्ने मलाई कहिले पनि लागेन। यिनीहरू यो मूर्खै हो भन्ने मलाई जहिले फिल भयो क्या। अनि यिनीहरूले यो सोझा साझा जनतालाई हैन स्कुल राम्रो नबनाइदिने, राम्रो एजुकेसन नदिने, अनि यस्तै यस्तै बनाइराख्ने हैन, अनि जसले गर्दा चाहिँ भोटको लागि मात्रै जनतालाई युज गरेको र त्यो यिनीहरूले प्रत्येक भाषणमा त्यो एउटा कुनै पनि आधिकारिक शब्दहरू युज गरेको कहिले पनि मैले चाहिँ सुनिनँ, मलाई चाहिँ लागेन है। एउटा प्रधानमन्त्री भएर अथवा एउटा कुनै पोस्टमा मान्छे व्यक्ति बसिसकेपछि जिम्मेवारी भएर केही कुराको उत्तर दिएको पनि मलाई लागेन र कुनै पनि जिम्मेवारी राम्रोसँग यिनीहरूले पुरा गरेको छ भनेर पनि मैले कहिले देखिनँ। अब विकास गरे भन्छन्, कुनै कुनै विकास गरेको यिनीहरूले आफ्नो फाइदाको लागि त्यो सेक्टर हेरेर हैन, कुन कुन सेक्टरमा आफ्नो फाइदा हुन्छ त्यो मात्रै यिनीहरूले गरेका छन्। त्यो पनि आला कच्चा काँचा कामहरू भएको छ हैन, आज गर्यो भोलि फेरि जस्ताको त्यस्तै, फेरि त्यसको लागि फेरि भोलि नै अर्को बजेट छुट्याउनु पर्ने, त्यस्तो टाइपको कामहरू मैले देखेँ है। स्कुलको हालत भनेको हामीले छोडिसकेपछि पनि खासै त्यहाँको कन्स्ट्रक्सन बिल्डिङहरू अलिअलि बनेको हो हैन, खासै त्यस्तो हुनुपर्ने चेन्ज कुनै पनि हाम्रो गाउँहरूतिर त हैन राम्रो तराई क्षेत्र राम्रो ठाउँ हो नि त, पहाडतिर त अब त्यो कुरै नगरौँ, त्यो केही भयो केही खासै इम्प्रुभमेन्ट नै छैन हैन। त्यहाँ पनि केही खासै देखिने, केही त्यस्तो देखिने विकास मैले केही पनि देखिनँ है, ल है विकास भयो यो भनेर। अब उहाँले त्यस्तो देख्ने मान्छे हैन भनेपछि उहाँको विचार कस्तो रहेछ है, उहाँले केलाई विकास भन्नुहुँदो रहेछ भन्ने चाहिँ मलाई लागेको कुरा हो, यो मेरो मनमा लागेको कुरा हो। अनि उहाँ अहिले जेनजीको लागि लडाइँ लड्दै हिँड्नु भएको छ है, लिडरसिपको लागि हैन, सके जति गर्दै गरिराख्नु भएको छ अहिले। तर अब लगभग उहाँलाई चाहिँ जेनजीहरूले पनि चिनिसकेका छैन हैन, चिनिसके जस्तो लागिरहेको छ मलाई। अनि अब यस्तो छ क्या नेपालीहरू हैन, आफू आफू अब यो हुन त यो संस्कारै त्यस्तो भएर पनि होला हैन, अब यो यस्तै पारेर यस्तै माहौलै क्रिएट गरेर राखिरहेछ नि त यो लिडर भनाउँदाहरू हैन। अनि हामी पनि अब कति धेरै त्यस्तै छौँ क्या, हाम्रो पनि दोष छ, हामी पनि यस्तै छौँ। अवसर आफ्नो व्यक्तिगत फाइदा मात्रै हेर्ने हैन, समाजको फाइदा हैन, अरूलाई हानि कुरा पर्ने कुराहरू हामी विचार पनि गर्दैनौँ क्या। धेरै मान्छेहरू त्यस्तै छन् क्या अहिले पनि। अनि मान्छेको पोजिटिभ साइड नहेर्ने, सुरुमा नेगेटिभै साइड जाने क्या। धेरै पोजिटिभ साइड भए पनि एक दुईवटा नेगेटिभ साइड भयो भने त्यो नेगेटिभ साइड लिएर खेद्दो खन्ने।
यस्तो छ क्या हाम्रो यो देशका मानिसहरू चाहिँ।